नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिकाले सूचना प्रणालीलाई व्यवस्थित बनाउनको लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बालाजु बाइपास क्षेत्रमा सूचना केन्द्र निर्माण गर्ने भएको छ। त्यसका लागि सहरी विकास मन्त्री रामवीर मानन्धर, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्य, वडाध्यक्ष मुकुन्द रिजालले भूमि पूजन गरेर भवनको शिलान्यास गर्नुभएको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले सूचना प्रणालीलाई व्यवस्थित गर्न सूचना केन्द्र निर्माणको सुरुवात गरेको छ। महानगरको वडा नम्बर 16 स्थित बालाजु बाइपास चोकमा सूचना केन्द्र निर्माणका लागि बुधबार शिलान्यास गरी यसको शुभारम्भ गरियो। सहरी विकास राज्य मन्त्री रामवीर मानन्धर महानगरको वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजाल सहितको उपस्थितिमा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले भूमि पूजन सहित शिलान्यास गर्नुभएको हो। शिलान्यास पश्चात केन्द्रको महत्त्वबारे चर्चा गर्नुहुँदै सहरी विकास राज्य मन्त्री मानन्धरले केन्द्रले महानगरको उत्तरी भेगमा सुविधा र सुरक्षा प्रदान गर्नुका साथै बालाजु बाइसधारा उद्यानको संरक्षणमा समेत भूमिका खेल्ने बताउनुभयो।
यो इन्फर्मेसन सेन्टरले जुन एउटा महत्त्वपूर्ण चाहिँ भूमिका यो उत्तरी बेल्टलाई गरिरहेको छ कि यो मलाई लाग्छ सबै ठाउँमा इन्फर्मेसन सेन्टर लगायत टोयलेट चाहिँ बन्छ। यो मेसेज महानगरपालिकाले दिन्छ भन्ने मेरो विश्वास हो। 22 धाराको चाहिँ यो महत्त्वपूर्ण पार्क हो। यो पार्कलाई संरक्षण र सुदृढीकरण गर्नको लागि पनि यो महत्त्वपूर्ण भूमिका यो इन्फर्मेसन सेन्टरले गर्छ भन्ने मेरो विश्वास हो।
महानगरका प्रमुख शाक्यले केन्द्रले सुरक्षा तथा सूचना उपलब्ध गराउने बताउँदै स्थानीयको माग र चाहना अनुसार महानगरको नेतृत्वमा यसको निर्माण अघि बढाइएको बताउनुभयो।
सूचना केन्द्रमा सूचना दिने सँगसँगै अरू पूर्वाधार पनि हामी तयार गर्छौँ। त्यहाँ एउटा आधुनिक शौचालयको पनि हामी व्यवस्थापन गर्छौँ, एउटा चाहिँ प्रहरी कार्यालय पनि त्यहाँ राख्छौँ, ट्राफिक व्यवस्थापन पनि सहयोग गर्ने गरी ट्राफिक पनि हामी त्यहाँ व्यवस्थापन गर्छौँ र सँगसँगै यहाँ आउने जाने गाडीहरूको पनि हामी लगत सङ्कलन गर्ने, जसरी हामीले नौबिसीतिर जाँदाखेरि नागढुङ्गातिर त्यहाँ हामी सबै को आयो को गयो भनेर लगत राख्ने गर्छ। यहाँ पनि हामीले त्यस्तो किसिमको सूचना केन्द्र पनि राख्छौँ। काठमाडौँ महानगरपालिकाको चाहना र स्थानीय व्यक्तिहरूको माग अनुसार यो काम अगाडि बढिरहेको छ।
यस्तै वडा नम्बर 16 का अध्यक्ष रिजालले सूचना केन्द्र समुदायको बृहत्तर हितका लागि प्रयोग हुने साथै वडा क्षेत्रका अन्य स्थानमा पनि यस्ता केन्द्र निर्माण गरिने बताउनुभयो।
हाम्रा गाउँबाट र कुरा कन्जराबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई कहाँ कलेज, कहाँ स्कुल, कहाँ हस्पिटल, यी कुराहरूको पनि ज्ञान दिनको लागि पनि हामीहरूले यो बनाउन लागेका हौँ र यो कुनै व्यक्तिविशेष केन्द्रित नभइकन समुदायलाई केन्द्रित गरेर बनाइएको हो। र यहाँका साथीभाइहरूको केही गुनासा छन् भने ती गुनासो उहाँहरूले पाउनुपर्ने क्षतिपूर्तिको लागि पनि राज्यले पहल गरिरहेको छ। उहाँहरूले कानुनी बाटो अवलम्बन गरेर आउनुहोस्, उहाँ तपाईँहरूलाई पनि सबै कुरो गर्नलाई सहयोग गर्नलाई काठमाडौँ महानगरपालिका लगायत मन्त्रालय तयार छ। यहाँ मात्रै होइन, 16 वडाका जहाँ महत्त्वपूर्ण ठाउँहरू छन्, जहाँ मानिसहरू भेला हुन्छन्, ती ठाउँहरूमा हामीहरूले चाहिँ क्रमिक रूपमा बनाउँदै जाने निर्णय पनि हामीले गरेका छौँ।
महानगरपालिका क्षेत्रमा प्राप्त सेवा सुविधा र महानगरपालिका कार्यालय स्वयंले प्रवाह गर्दै आएका सेवाका सम्बन्धमा एकीकृत रूपमा सूचना उपलब्ध गराउने साथै बालाजु बाइपास चोकबाट पासाङ लामु मार्ग हुँदै आवत जावत गर्ने सवारी साधनको तथ्याङ्क राख्ने उद्देश्यले केन्द्रको निर्माण गरिँदैछ। निजी तथा सार्वजनिक सवारी साधनको प्रयोग मार्फत गरिने सामग्रीको आयात निर्यातलाई पनि यो केन्द्रले तथ्याङ्कमा समेट्नेछ। केन्द्रले फोहोर सङ्कलन गरी सिस्टोल जाने सवारी साधनको पनि तथ्याङ्क राख्नेछ। सडक सुरक्षा र सही सूचना प्रवाहलाई ध्यानमा राख्दै सञ्चालन हुने यो केन्द्रमा सुरक्षा निकायको समेत उपस्थिति रहनेछ। भूकम्प प्रतिरोधात्मक प्रविधिको प्रयोग गर्दै निर्माण गरिने 3 तल्लाको यो भवनमा सूचना केन्द्रका अतिरिक्त आधुनिक प्रविधियुक्त स्मार्ट शौचालय समेत बनाइने महानगरका सहरी पूर्वाधार विकास विभागका प्रमुख रामबहादुर थापाले बताउनुभयो।
सार्वजनिक शौचालय, आधुनिक सार्वजनिक शौचालय यो क्षेत्रको 16 नम्बर वडाको विशेष गरेर बालाजु एरियाको र धादिङ र नुवाकोटबाट आउने पब्लिकहरूको लागि पनि सेवा सुविधा दिनको लागि सार्वजनिक शौचालय पनि यहाँ रहन्छ र पुलिस र ट्राफिकको सानो बिट पनि रहन्छ। उहाँहरूले अब शान्ति सुरक्षा लगायत यातायात व्यवस्थापनमा पनि यो सूचना केन्द्रले सहयोग गर्छ। यो चाहिँ 3 तलाको फ्रेम स्ट्रक्चर हो, 3 तलाको हुन्छ हैन। करिब करिब 64 फिट बाई 24 फिटको चाहिँ हाम्रो त्यसको साइज छ। त्यसमा चाहिँ ग्राउन्ड फ्लोरमा टोयलेटहरू पनि बस्छ। त्यसपछि माथि चाहिँ प्रहरीहरूको चाहिँ हुन्छ र माथि चाहिँ सूचना केन्द्र हुन्छ।
यो केन्द्र बालाजु बाइसथारा उद्यान अन्तर्गतको करिब 6 आना क्षेत्रफलमा निर्माण हुँदैछ। केन्द्र निर्माण गर्न लागि बालाजु बाइसथारा चोक महानगर प्रवेशको पश्चिम उत्तरी नाका पनि हो। यो सीमाले महानगरलाई धादिङ, नुवाकोट र रसुवा जिल्लासँग जोड्छ। सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत उपभोक्ता समितिको 15% र महानगरको 85% लागतमा केन्द्रको निर्माण गरिँदैछ। यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्यले सम्झौता गरिएको यसको निर्माण लागत भ्याट र ओभरहेड बाहेक 1,06,20,000 रुपैयाँ विनियोजन गरिएको छ, जसमा काठमाडौँ महानगरपालिका कार्यालयले 95,60,000 रुपैयाँ र उपभोक्ता समितिले 10,60,000 रुपैयाँ लगानी गर्नेछ।
दर्शकबिन, संविधानले खाद्य सुरक्षा एवं सम्प्रभुतालाई संविधानमा मौलिक हकमै सुनिश्चित गरेको छ। खाद्य सम्प्रभुता एवं खाद्य सुरक्षाको ऐन कार्यान्वयन गर्नको लागि स्थानीय तहले कसरी भूमिका निर्वाह गर्न पर्छ भन्ने विषयमा सरोकारवालाहरूबीच छलफल भएको प्रसङ्ग अबको पालोमा।
प्रदेश सरकार साथै स्थानीय सरकारसँगको समन्वयमा खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुता ऐन एवं नियमावली कार्यान्वयन गर्ने गरी तयारी सुरु गरिएको छ। ऐन तथा नियमावलीको प्रभावकारी कार्यान्वयनका लागि सरकारवाला अधिकारीहरूमाझ प्रशिक्षक प्रशिक्षण तालिम आयोजना गरियो।
1948मा पनि आयो, यसैबाट चाहिँ निर्देशित हो त्यो।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयको आयोजनामा खाद्य तथा पोषण महाशाखाका अधिकारीहरूमाझ एक दिने प्रशिक्षक प्रशिक्षण तालिम आयोजना गरिएको हो। तालिममा सहभागी अधिकारीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले ऐनका सम्बन्धमा समान बुझाइ आवश्यक भएको र वडा स्तरसम्म गएर ऐनको कार्यान्वयन गरिने भएकाले सहभागीहरूले सोही अनुसार सहभागितामूलक खाका बनाएर अघि बढ्नुपर्ने बताउनुभयो।
खास गरी महानगरपालिका, नगरपालिका हुँदै गाउँपालिकाहरूमा कसरी पुग्ने, त्यस पछाडि बिस्तारै त्यो वडाहरूमा कसरी पुग्ने भन्ने कुरा हो। र हामीले अहिले चाहिँ जति पनि चाहिँ प्रशिक्षक तयार गर्दैछौँ, हामीले प्रदेश प्रदेशमा पनि प्रशिक्षकहरू चाहिँ तयार गर्नुपर्ने उताको जरुरी छ। किनभने आफ्नो आफ्नो प्रदेशमा हेर्नको लागि चाहिँ, किनभने नत्र भने 753 गाउँपालिकामा सायद यहाँबाट हामी गएर चाहिँ प्रशिक्षण दिन चाहिँ सम्भावना नै न्यून छ। त्यो दृष्टिकोणले पनि हामीले त्यतातर्फ पनि हामीले ध्यान राख्नु। र मेरो आग्रह के छ भने एउटा रोड म्याप बनाऊ।
तालिममा खाद्य अधिकार, खाद्य सुरक्षा र खाद्य सम्प्रभुताका बारेमा अवधारणागत बुझाइ साथै यस सम्बन्धमा भएका नीतिगत व्यवस्थाका बारेमा प्रशिक्षण दिएको थियो।
सुरुमा अभाइलेबल हुनु पर्यो, अभाइलेबल भएर मात्रै भएन, त्यो सबैका लागि चाहिँ एक्सेसेबल पनि हुनु पर्यो। एक्सेसेबल पनि फेरि तपाईँको दुईवटा हिसाबले हुनु पर्यो हैन, फिजिकल्ली पनि एक्सेसेबल, त्यसपछि इकोनोमिकल्ली पनि। मान्छेहरू कतिपय इकोनोमिक बेरियर, बजारमा नजिकै हैन, ढोकैमा चाहिँ पसल होला हैन, खाद्य उपलब्ध छ तर पैसा छैन। अनि कतिपय अहिले फेरि यो चाहिँ एक्सेसिबिलिटीमा अर्को एस्पेक्ट पनि थपिएको छ हैन, यो फिजिकल इकोनोमिक मात्रै होइन, सोसल हिसाबले पनि एक्सेसेबल हुनु पर्यो हैन। कतिपय डिसेबिलिटीको हिसाबले, कतिपय विभिन्न कारणले गर्दाखेरि मार्केटसम्मको एक्सेस नहुने पनि हुन्छ, पैसा पनि छ फेरि।
नेपालको संविधान 2072 ले खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा उल्लेख गर्दै धारा 36 मा यस सम्बन्धी व्यवस्था गरेको छ। मौलिक हक साथै मानव अधिकारको अन्तर्राष्ट्रिय घोषणा पत्रलाई समेत सम्बोधन गर्ने गरी विक्रम सम्वत 2075 असोज 2 गते खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुता ऐन 2075 जारी भएको छ। तुरुन्त प्रारम्भ हुने गरी जारी यो ऐन नियमावली तथा विनियमावली निर्माण सँगसँगै कार्यान्वयनको तयारी चरणमा छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका कला, संस्कृति र मौलिक सम्पदाहरू जोगाउनको लागि प्रतिबद्ध भएर विभिन्न कार्ययोजना ल्याएको मात्रै होइन, त्यसलाई सम्पन्न पनि गर्दै आइरहेको छ। मठ मन्दिर होस् वा संस्कृति अथवा परम्परागत नृत्यहरूलाई संरक्षण गर्ने काममा पनि काठमाडौँ महानगरपालिका लागिरहेको छ। यो प्रसङ्ग अबको पालोमा।
यो काठमाडौँ महानगरपालिका वडा नम्बर 8 अन्तर्गत पाशुपत क्षेत्र स्थित नासल चोकमा देखिएको दृश्य हो। पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने दर्शनार्थीको उपस्थितिले भरिने यस क्षेत्रमा केही दिन अघि भने फरक दृश्य देखियो। के बालक, के किशोर, के वयस्क, तिनै उमेर समूहका व्यक्तिहरू सामूहिक रूपमा नेवारी मौलिक बाजा धिमे बाजाको तालमा नृत्य गर्दै थिए र यो अवसर ज्यापु पुचः पशुपतिले सञ्चालन गरेको नृत्य प्रशिक्षण समापन कार्यक्रमले जुराएको थियो। नृत्य प्रशिक्षण समापन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले यस्ता कार्यक्रमले मौलिक संस्कृति संरक्षणमा भूमिका खेल्ने बताउँदै सम्पदा र संस्कृति संरक्षणका लागि महानगरले गरेका कार्यहरूबारे चर्चा गर्नुभयो। पाशुपत क्षेत्र सबै धर्मको साझा तीर्थ भएको तथा यसको पर्यटकीय महत्त्व अधिक भएकाले यसलाई मौलिक स्वरूपमा विकास गर्न समेत उहाँले पशुपति क्षेत्र विकास कोष तथा स्थानीयलाई आग्रह गर्नुभयो। महानगरले यसका लागि आर्थिक सहयोग गर्ने उहाँको भनाइ थियो।
काठमाडौँ महानगरपालिका तपाईँहरूकै हो। काठमाडौँ महानगरपालिकाले तपाईँहरूले आवश्यक सहयोग गर्न तयारै छ। पशुपति विकास कोष पनि तपाईँहरूकै हो, हाम्रै ल्याएको त्यो कोष हो। त्यसकारण त्यो कोष हाम्रो भावना विपरीत अगाडि बढ्न सक्दैन। अहिले कुनै कुनै घर चाहिँ नि आफ्नै आफ्नै किसिमले बनायौँ, बाहिरबाट हेर्दाखेरि एकरूपता होस्, भित्रबाट चाहिँ आफ्नो आवश्यकता अनुसार सुधार गरियोस्। भित्र चाहिँ नि हिजो जे छ त्यस्तै हुनुपर्छ छैन, हुनुपर्छ भने होइन, बाहिरबाट हेर्दा अलिकति राम्रो होस्। सबै चाहिँ हेर्नलाई डाक्स्याप लगाएर अगाडि बढ्ने हो भने पशुपति विकास कोषले पनि केही बजेट छुट्याओस्, महानगरपालिकाले नपुग्ने बजेट छुट्याउँछु भनेका छौँ। त्यो बनाउनलाई बजेटको समस्या हुँदैन। तपाईँलाई भट्काउन लाग्ने खर्च राज्यले हामी सहयोग गर्छ।
यसैगरी कार्यक्रममा बागमती प्रदेश क्षेत्र नम्बर 4 का प्रदेश सभा सदस्य नरोत्तम वैद्यले पाशुपत क्षेत्रको मौलिक सांस्कृतिक तथा धार्मिक सम्पदा अति नै महत्त्वपूर्ण भए पनि तिनको यथोचित संरक्षण हुन नसकेको बताउनुभयो।
जिगु हे कार्यकालय् चाहिँ थ्व जि वडा अध्यक्ष जूगु हे कार्यकालय् चाहिँ थ्व पशुपति गुरु योजना लागू यायेगु सिलसिला चाहिँ, थ्व गुरु योजना लागू यायेगु सिलसिला चाहिँ जिगु हे कार्यकालय् थ्व पशुपति मन्दिरय् दुने, थ्व नासः ननी दुने च्वंगु फुक्क बस्ती चाहिँ थ्व जिगु कार्यकालय् चाहिँ सरसा जिगु कार्यकालय् चाहिँ थनाछ्वःगु दु। अय्‌जूगुलिं पशुपति च्वंपिं मनूतय्‌सं चाहिँ सरसा सिक्क माया नं याः, अले गुम्हे गुम्हेस्यां धाइ, थ्व हे थ्वं यानाः हासनास याःगु नं धाइ।
कार्यक्रममा पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडा तथा स्थानीय समाजसेवी सुवर्ण वैद्यले पाशुपत क्षेत्रमा जात्रा पर्व सुरु भएपछि मात्र देशका अन्य स्थानमा जात्रा सुरु हुने बताउँदै यहाँको मूर्त अमूर्त सम्पदालाई अन्तर्राष्ट्रियकरण गरिनुपर्ने धारणा राख्नुभयो।
पशुपति क्षेत्र त्यस्तो क्षेत्र हो जहाँबाट नेपालभरिका सम्पूर्ण जात्रा पर्वहरूको आरम्भिक बिन्दु यहीँबाट हुन्छ। आउँदैछ अगाडिका दिनमा दुदु च्याच्या, यहाँहरू सबैलाई थाहा भएको विषय हो र यहाँभित्रका जात्रा पर्वहरूको विषयमा अझ गहिरिएर मैले चाहिँ अध्ययन गर्न पाएको छैन। पशुपति क्षेत्रबाट सुरुवात हुने जात्रा पर्वहरूका जति पनि क्रमहरू रहेका छन्, तिनै जात्रा पर्वहरूले नै नेपाल अधिराज्यभरिका सम्पूर्ण जात्रा पर्वहरूको प्रतिनिधित्व गरेका छन्।
त्यस्तै ज्यापु पुचः पशुपतिका पदाधिकारीहरू श्यामकृष्ण डंगोल तथा रामकृष्ण डंगोलले सम्पदा संरक्षणमा संस्थाले खेलेको भूमिकाबारे चर्चा गर्नुभयो।
आराध्य भगवान श्री पशुपतिनाथ विराजित यस धार्मिक ऐतिहासिक पवित्र पाशुपत क्षेत्रमा हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो सम्पदालाई संरक्षण र सम्वर्धन गर्दै आएका छौँ। यसको साथसाथै यहाँका धार्मिक सांस्कृतिक धिमे बाजाहरूलाई, बाँसुरीलाई पनि समय समयमा नयाँ पुस्ताहरूलाई सिकाउँदै पनि आएका छौँ।
नाथेश्वरको मन्दिरले हामीलाई आफ्नो पहिचानको झझल्को हामीलाई गराउँछ। त्यसै गरी यस प्राङ्गणभन्दा दक्षिणतर्फ अवस्थित भगवान बुद्धको मूर्तिले पनि हाम्रो पहिचानको कुरालाई यहाँ प्रष्ट बनाइदिन्छ।
सो कार्यक्रममा प्रशिक्षणमा सहभागी प्रशिक्षक तथा प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र समेत हस्तान्तरण गरिएको थियो।
गत माघ 8 गतेदेखि चैत 13 गतेसम्म सञ्चालित सो प्रशिक्षणमा 52 जना प्रशिक्षार्थी सहभागी हुनुहुन्थ्यो।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।